मैले केही दिन अगाडि यहाँनिर पासोमा घार थापेको थिएँ, तपाईँहरूलाई मैले यहाँनिर देखाएको थिएँ नि। एकदमै राम्रो ठुलो झुन्ड मौरी यहाँनिर आएर बसेको छ, हेर्न सक्नुहुन्छ। यहाँनिर एकदमै राम्रो झुन्ड मौरीको यहाँनिर आइसक्यो। एकदम राम्रो क्वालिटीको मौरी आएको छ, हेर्न सक्नुहुन्छ। केही दिन अगाडि मैले यहाँनिर मौरी कसरी आउँछ भनेर हजुरहरूलाई देखाएको थिएँ। यो हिजो पानी परेको थियो, त्यस कारणले हुनसक्छ बिहान पल्लो घारमा हेर्न आएको थियो। अहिले चाहिँ यो घारमा चाहिँ मौरी एकदमै राम्रो ठुलो झुन्ड मौरी आएको छ, एकदमै राम्रो मौरी आएको छ, हेर्न सक्नुहुन्छ। यसको इन्ट्रेस्ट दुवैतिर छ, मेन यता छ भने यता पनि छ। यसरी पासो थापेको घारमा आफै मौरी आएको छ, उताबाट आएको। म त मेरो माथिको मौरी भाग्यो कि भनेर त बुढी माथि गएको, सट्टै त घुम्यो, अनि माथिबाट माटो हानिदिएको ठ्याक्कै यहाँ तल यहाँ पस्नु आएको थिएँ कि फेरि। धेरै छ मौरी। यो हिजो पानी पऱ्यो नि, कहाँबाट यो माथिबाट अस्ति नै हाम्रो मौरी भागेकै मौरी जस्तो लागिरह्यो। एकदमै राम्रो झुन्ड आएको छ यो, हेर्न सक्नुहुन्छ। यहाँनिर मौरी यसरी बसेको छ, सर्दैछ अब केही छिनमै मौरी यता बस्दैछ। ल यसरी यो पासो थापेको घारमा मौरी आयो है त।